सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विना वधीतमस्तु मा विद्विषावहै। ॐ शान्तिः शान्तिः शान्तिः। नमस्कार। साँघु टेलिभिजनको कार्यक्रम सनातन वन्दनामा यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ। प्रस्तुता म जयप्रकाश गुरागाई। सनातन वन्दना कार्यक्रममा हामीहरू वैदिक वाङ्मयका विभिन्न विषयहरूमा चर्चा र परिचर्चा गर्दै आइराखेका छौँ। गत अङ्कहरूमा हामीले श्वेताश्वतरोपनिषदको चर्चा गऱ्यौँ। श्वेताश्वतरोपनिषदको 14 भाग हामीले यहाँभन्दा अगाडि प्रस्तुत गरिसकेका छौँ। आज श्वेताश्वतरोपनिषदको 15औं श्रृङ्खलामा हामी उपस्थित भएका छौँ। श्वेताश्वतरोपनिषदमा ब्रह्मको चर्चा गरिएको छ र ब्रह्म नै यो सारा संसारको जगतको मूल कारण हो भन्ने विषय यसको मूल प्रतिपाद्य विषय रहेको छ। र योभन्दा अगाडि हामीले श्वेताश्वतरोपनिषदको 5 अध्यायसम्मको विवेचना गऱ्यौँ। श्वेताश्वतरोपनिषदको 5औं अध्यायमा जीव, ईश्वर, प्रकृति र ब्रह्मविद्याको सम्बन्धलाई अत्यन्त गहन रूपमा प्रस्तुत गरिएको थियो। यो अध्यायले परमात्मा सबै प्राणीका हृदयमा अन्तर्यामी रूपमा विराजमान हुनुहुन्छ भन्ने विषयलाई प्रकाश पारेको थियो। भगवान सबैको हृदयरूपी गुफामा रहनुहुन्छ, अङ्गुष्ठ प्रमाणले रहनुहुन्छ, सम्पूर्ण जगतको कारण हुनुहुन्छ, नियन्ता हुनुहुन्छ र आधार हुनुहुन्छ भन्ने कुरा त्यहाँ प्रतिपादन गरिएको थियो। जीव अज्ञान र मायाका कारणले गर्दाखेरि जन्म मृत्युको चक्रमा बाँधिएको हुन्छ। जीवले आफूलाई कर्ता र भोक्ता सोचेका कारणले गर्दाखेरि ऊ जन्म मृत्युको चक्रमा परिरहन्छ। तर ब्रह्मज्ञानद्वारा उसले आफ्नो वास्तविक स्वरूपको बोध गर्न सक्यो भनेदेखि, उसको अन्तर्चक्षु खुल्यो भनेदेखि र आफ्नो वास्तविक स्वरूपको बोध गरेर त्यो जीवले मोक्षलाई प्राप्त गर्न सक्दछ। श्वेताश्वतरोपनिषदमा ईश्वरलाई नित्य, शुद्ध, सर्वव्यापक, सर्वज्ञ र सम्पूर्ण कर्महरूको साक्षीको रूपमा वर्णन गरिएको छ र त्यो हाम्रो हृदय अङ्गुष्ठ प्रमाणमा रहेको कारणले गर्दाखेरि त्यो हृदयमा रहेको छ भन्ने अर्थमा त्यसलाई पनि अङ्गुष्ठ मात्र पुरुष भन्नेको भए पनि वास्तवमा त्यो यति सूक्ष्म छ कि त्यसलाई हाम्रो चर्मचक्षुद्वारा देख्न सकिँदैन। बालाग्र शतभागस्य शतधा कल्पितस्य च भनेर त्यसको वर्णन गरिएको छ। अर्थात् एउटा कपालको टुप्पोको 100 भाग लगाउने हो भनेदेखि त्यसको 100 भागको पनि एक भागलाई 100 भाग लगाउँदा जति सूक्ष्म छ त्यति सूक्ष्म हाम्रो अन्तर्हृदयमा त्यो परमात्मा रहिरहेको छ। अर्थात् त्यो भौतिक माप नभएर त्यसको सूक्ष्मता दर्शाउनको लागि यहाँ उपमाद्वारा यसलाई व्यक्त गरिएको थियो। यसरी हेऱ्यो भनेदेखि त्यो जीवको सूक्ष्मता हामीले बुझ्न सक्दछौँ। फेरि त्यो कस्तो छ त भन्दाखेरि त्यो जीव स्त्रीको शरीरमा जाँदा हामीले स्त्री रूपमा त्यसलाई देखिराखेका छौँ, पुरुषको शरीरमा जाँदा पुरुषको रूपमा त्यसलाई देखिराखेका छौँ। जुन शरीर धारण गर्छ हामीले शरीरलाई देख्न सक्दछौँ, जीवलाई देख्न सक्दैनौँ। त्यसले गर्दाखेरि त्यो जीव चाहिँ नैव स्त्री न पुमान एषः, अर्थात् त्यो स्त्री पनि होइन पुरुष पनि होइन। त्यसलाई हामीले कुनै लिङ्गभेद, वर्णभेद, जातिभेद, रूपभेदले त्यसलाई चिन्न हुँदैन। त्यो त कुनै जाति, कुनै वर्ण, कुनै लिङ्गमा आश्रित छैन, सबैको आश्रय हो, तर ऊ केमा पनि आश्रित छैन। त्यस्तो जीव छ भनेर त्यो जीवको र शरीरको भिन्नता यसमा प्रकाशित गरिएको थियो। त्यो जीव भन्ने कस्तो छ भन्दा शरीरातीत छ, लिङ्गातीत छ, रूपातीत छ, यस्तो किसिमको जीव रहेको छ।
र यो अध्यायमा गुरुको उपदेशले, आत्मचिन्तनले, ध्यानले परमात्माको अनुभूति गर्नुपर्दछ र परमात्माको अनुभूतिबाट अज्ञानका सबै आवरणहरूको नाश हुन्छ र अज्ञान नाश भइसकेपछि अमृतत्व प्राप्त हुन्छ। किनकि हामीलाई अज्ञानताको कारणले गर्दाखेरि, अविद्याको कारणले गर्दाखेरि त्यो ब्रह्मत्वको अनुभव हुन सकिरहेको छैन। त्यो अज्ञानको नाश भइसकेपछि अमृतत्व प्राप्त हुन्छ। अविद्याले गर्दाखेरि हामी यो सांसारिक बन्धनमा बसिराखेका छौँ। विद्यया मृतमश्नुते, अर्थात् त्यो विद्याले हामीलाई अमृतत्व प्रदान गर्छ। जीव र ब्रह्मको ऐक्यबोध भइसकेपछि हामी नाशवान होइन रहेछौँ, हामी त शाश्वत सत्य रहेछौँ, हामी नित्य रहेछौँ, हामी अव्यय रहेछौँ भन्ने कुराको बोध हुन्छ। यस्ता किसिमले यो पाँचौँ अध्यायमा जीव ब्रह्मको ऐक्यको अनुभूति नै मानव जीवनको परम लक्ष्य हो भन्ने त्यो वेदान्तीय सिद्धान्तलाई सुदृढ रूपमा स्थापित गरिएको थियो। अब आज हामी छैटौँ अध्यायको विवेचनातिर प्रवेश गरौँ। यो छैटौँ अध्यायमा यो संसारको कारणको चर्चा गरिएको छ। संसार कुन कारणले गर्दाखेरि सिर्जना हुन्छ र भोलि कहाँ गएर कुन कारणमा गएर यो मिल्दछ भन्ने विषयको चर्चा आजको मुख्य विषय हो। त्यसको साथसाथमा मुक्तिका त्रिविध उपायहरूको पनि यसमा चर्चा गरिएको छ र हामी यी विषयहरूमा आज केही विवेचना गर्न गइराखेका छौँ। यहाँ भनिएको छ, स्वभावमेके कवयो वदन्ति कालम तथान्ये परिमुह्यमानः देवस्यैष महिमा तु लोके येनेदं भ्राम्यते ब्रह्मचक्रम, येनेदं भ्राम्यते ब्रह्मचक्रम। मुख्य गरेर यो संसारको मूल कारण के हो भन्ने विषयमा विभिन्न विद्वानहरूले आफ्ना मत राख्नु भएको छ। कतिपयको मत छ स्वभाववाद, कतिपयको मत छ कालवाद। अर्थात् स्वभाववाद भनेको के हो त भन्दा यो प्रकृतिको स्वाभाविक गुणले गर्दाखेरि संसारको सृष्टि हुन्छ, यसको लागि कुनै कारण चाहिँदैन। स्वाभाविक रूपमा यो बारम्बार परिवर्तनको कारणले गर्दाखेरि, समय चक्रले गर्दाखेरि यो सबै कुरा सृष्टि भइराखेको छ। यसमा कुनै मूल तत्त्व छैन जसले यो सबै गरिराखेको होस्। अदृश्य रूपमा कुनै तत्त्व छैन जसले मानिसलाई यो रूपमा बनाएको होस्, पशुपन्छीलाई त्यो रूपमा बनाएको होस्। अर्थात् मूर्त अमूर्त जति पनि यो प्रकृति छ, व्यक्त अव्यक्त जति पनि प्रकृति छ, चराचर प्रकृति छ, त्यो दुईटा कुराले बन्छ भन्ने कुरामा विद्वानहरू प्राय तर्क गर्छन्। त्यो भनेको स्वभाववाद र कालवाद हो। कतिपय विद्वानहरूले यो संसारलाई प्रकृतिको आफ्नै स्वाभाविक शक्तिले सिर्जना भएको हो भनेका छन्, त्यसलाई चाहिँ स्वभाववाद भनिन्छ। र कतिपयले चाहिँ होइन, समयले बनाएको यो सबै कुरा, समयले नै सबै कुरा सिर्जना गर्छ, समयले नै सबै कुरा नष्ट गर्छ। त्यो भएको हुनाले गर्दाखेरि समय हो मूल तत्त्व भनेर यो काललाई चाहिँ कुनै पनि कुराको मूल कारण व्यक्त गरेका छन्। अर्थात् समयले सबै कुरालाई जन्माउँछ, समयले नष्ट गर्छ। कुनै अदृश्य तत्त्व भगवान, ईश्वर, ब्रह्म, परमात्मा जस्तो कुनै चिज यसको कारण छैन भन्ने कुरामा कतिपयले तर्क गरेका छन्। तर वास्तवमा ती सबै भ्रममा छन् भन्ने कुरा उपनिषदले व्यक्त गर्दछ। किन भन्दाखेरि यो सम्पूर्ण जगत परमात्माको, ईश्वरको, परम देवको महिमा हो भन्ने कुरामा उपनिषदको मत रहेको छ। जसको शासनद्वारा, जसको शक्तिद्वारा यो सम्पूर्ण ब्रह्मचक्र, संसाररूपी चक्र, जगत चक्र निरन्तर चलिराखेको छ, त्यो ब्रह्म हो। र त्यही ब्रह्मले यो सारा संसारलाई चलाइराखेको छ, बनाइराखेको छ, घुमाइराखेको छ भन्ने कुरामा उपनिषदले आफ्नो धारणा राखेको छ। कसैले स्वभाववादलाई नै यो जगतको उत्पत्तिको कारण भनेका छन्, कसैले कालवादलाई मानेका छन्, तर उपनिषदले ब्रह्मलाई यो सारा संसारको उत्पत्तिको आदि कारण मानेको छ। उपनिषदले के भन्छ त भन्दाखेरि त्यो स्वभाववाद पनि पूर्ण सत्य होइन र कालवाद पनि पूर्ण सत्य होइन। किन भन्दाखेरि स्वभाव र काल आफैमा स्वतन्त्र सत्ता होइन। स्वभाव भन्ने कुरा, गुण भन्ने कुरा सत्व रज र तम गुण प्रकृतिका अधीनमा छन्। जुन कुरा आफैमा अधीन आश्रित तत्त्वहरूले कुनै पनि अर्को तत्त्वलाई सिर्जना गर्न सक्दैन। अर्थात् जो आफै बन्धनमा छ त्यसले अर्कोलाई बन्धनबाट मुक्त गर्न सक्दैन। त्यसले गर्दा स्वभाव आफैमा स्वतन्त्र सत्ता होइन। त्यसै गरेर कालले सबै कुरा सिर्जना गर्यो, तर काललाई पनि त सिर्जना गर्ने कोही छ नि। त्यसले गर्दाखेरि त्यो काल जब सुरु भयो त्यहाँबाट सृष्टि सुरु भयो, तर सृष्टिको पूर्वमा त काल थिएन, समय थिएन। त्यसले गर्दाखेरि यो टाइम भन्ने कुरा आफै सिर्जित विषय हो, समय भन्ने कुरा आफै सिर्जित विषय हो। त्यसले गर्दाखेरि त्यसको आफैमा स्वतन्त्र सत्ता हुँदैन भन्ने कुरा उपनिषदले व्यक्त गर्दछ। यदि यो स्वभाव नै कारण हुन्थ्यो भनेदेखि अथवा समय नै तपाईँको कारण हुन्थ्यो यो सारा संसारको सृष्टिको भनेदेखि संसारमा देखिने अद्भुत अद्भुत नियमहरू छ। एउटासँग अर्कोको नियम लागू हुँदैन, एउटासँग अर्काको स्वभाव मिल्दैन, एउटासँग अर्काको गुणहरू मिल्दैन। त्यसले गर्दाखेरि यो अद्भुत नियमहरू, उद्देश्य र यो संसारको समन्वयको व्याख्या गर्न सकिँदैन थियो। किनकि स्वभावले त सबैको स्वभाव एउटै हुनुपर्थ्यो। फरक फरक स्वभाव, फरक फरक प्रकृति, फरक फरक गुण, फरक फरक रूप, फरक फरक रङ्गका यो संसार छ। र यदि काल नै कारण हुन्थ्यो भनेदेखि त्यो काललाई सञ्चालन गर्ने आधार पनि त के हो? त्यो कुरा पनि अनुत्तरित छ। काललाई केले चलाइराखेको छ, समयलाई केले निर्धारण गरिराखेको छ? त्यसैले गर्दाखेरि काल र प्रकृति दुईटै परमेश्वरको अधीनमा छन्। वास्तवमा परमेश्वरबाटै काल सिर्जना भएको छ, परमेश्वरबाटै प्रकृति सिर्जना भएको छ। त्यसले गर्दाखेरि प्रकृतिले पनि परमेश्वरको शक्तिद्वारा कार्य गरिराखेको छ। प्रकृतिमा जे भइराखेको छ परमेश्वरको अदृश्य शक्तिद्वारा भइराखेको छ र परमेश्वरबाटै आदिमा यो समयको निर्धारण भएको छ, समयको उत्पत्ति भएको छ। त्यसले गर्दा जुन समयमा यो सबै कुरा सकिन्छ त्यो समयमा त काल पनि त सकिन्छ, अर्थात् समय पनि नष्ट भएर जान्छ। त्यसले गर्दा समय आफैमा स्वतन्त्र सत्ता होइन, प्रकृति आफैमा स्वतन्त्र सत्ता होइन। भोलि यी दुवै आफ्ना कारणमा लीन भएर जान्छन्। त्यो बेलामा समय पनि रहँदैन, प्रकृति पनि रहँदैन। त्यसले गर्दा यी दुवै परमेश्वरका शक्तिहरू हुन् र परमेश्वरले यिनीहरूलाई सञ्चालन गर्नुभएको छ। यिनैद्वारा सारा जीव जगत सञ्चालित छन्। भगवद् गीताको 9औं अध्यायमा भगवानले भन्नुभएको छ, मया अध्यक्षेण प्रकृति सूयते सचराचरम। अर्थात् मेरो अध्यक्षतामा प्रकृतिले यो सारा संसारको सम्पूर्ण चराचर जगतको सृष्टि गर्दछ। भनेपछि त सृष्टि प्रकृतिले गर्ने भए पनि त्यसको मूल कारण भनेको परमात्मा हुनुहुँदो रहेछ, भगवान हुनुहुँदो रहेछ, परब्रह्म रहेछ। र त्यो परब्रह्मले परब्रह्मको अध्यक्षतामा, परमेश्वरको संयोजनमा, उसको निर्देशनमा प्रकृतिले यो सारा संसारलाई सृष्टि गरेको रहेछ भन्ने कुरा गीताबाट पनि प्रमाणित हुन्छ। किनकि प्रकृति स्वतन्त्र सत्ता होइन, प्रकृति नियन्त्रित सत्ता हो। ईश्वरको अधीनमा प्रकृति छ, प्रकृतिबाट सृष्टि भइराखेको छ। त्यसै गरी गीताको 10औं अध्यायमा 8औं मन्त्रमा भनेको छ, अहं सर्वस्य प्रभवो मत्त सर्वं प्रवर्तते। म नै सम्पूर्ण जगतको मूल कारण हुँ भन्नुभएको छ भगवानले। अर्थात् यो जगतको मूल कारण प्रकृति देखिए पनि त्यो भित्रको मूल तत्त्व भनेको म हुँ। यो भगवानको मत हो। त्यसले गर्दाखेरि हामीले के बुझ्नुपर्दछ गीता अनुसारले भन्दाखेरि भगवानबाट नै यो सारा संसारको मूल कारण हुनुहुन्छ र उहाँबाट नै यो सबै कुरा प्रवृत्त भइराखेको छ, उहाँबाट नै यो सबै कुरा सञ्चालित भइराखेको छ। एक किसिमको भाव कठोपनिषदमा पनि व्यक्त गरिएको छ। भयादस्यग्निस्तपति भयात्तपति सूर्य भनेको छ। अर्थात् परमात्माको शासनको कारणले गर्दाखेरि, परमात्माको उपस्थितिको कारणले गर्दाखेरि अग्निले आफ्नो कार्य गरिराखेको छ, सूर्यले आफ्नो कार्य गरिराखेको छ, वायुले आफ्नो कार्य गरिराखेको छ, प्रकृतिले आफ्नो कार्य गरिराखेकी छिन्।
सम्पूर्ण विश्व व्यवस्था नियमपूर्वक सञ्चालन भइराखेको छ। यसमा अलिकति पनि तलमाथि हुन सक्दैन। त्यो सबै कारण सबैले आफ्नो नियममा काम गरेको किन भन्दाखेरि कार्यालयमा प्रत्येकले आफ्नो नियमपूर्वक काम किन गर्दछन् भन्दाखेरि ती सबैलाई नियन्त्रित गर्ने कार्यालयको प्रमुख हुन्छ, शाखा प्रमुख हुन्छ। हो, त्यो शाखा प्रमुख भित्र बसिराखेको हुन्छ, हामीले देख्दैनौँ, तर वरिपरि भएका कर्मचारीले उसकै डरद्वारा, उसकै अनुमतिद्वारा, उसकै सञ्चालनको नेतृत्वद्वारा सबैले आफ्नो कार्यहरू गरिराखेका हुन्छन्। हो, त्यस्तै गरेर त्यो भित्र रहेको परमात्माले त्यो सबैलाई सञ्चालन गरिराखेका छ। यो कुरा हामीले बुझ्नुपर्दछ। अब श्वेताश्वतरोपनिषदले के भन्छ त भन्दाखेरि तत्कर्म कृत्वा विनिवर्त्य भूयः तत्त्वस्य तत्त्वेन समेत्य योगम एकेन द्वाभ्यां त्रिभिरेष्टभिर्वा कालेन चैवात्म गुणैश्च सूक्ष्मैः भनेको छ। अर्थात् परमेश्वरले सबभन्दा पहिला यो जगतको रचना गर्ने काम गर्नुहुन्छ। त्यसपछि त्यो जगतमा जीवलाई त्यो जगतसँग जोड्ने काम गर्नुहुन्छ, प्रकृतिसँग जोड्ने काम गर्नुहुन्छ, चेतनालाई जड तत्त्वसँग समन्वय गराएर यो विभिन्न किसिमका शरीर र विभिन्न किसिमका गुण, विभिन्न किसिमका अनुभवहरू प्रदान गर्ने काम गर्नुहुन्छ। यो प्रकृति भगवानद्वारा सिर्जित छ, जीवलाई त्योसँग जोड्ने काम पनि परमात्माले गरिरहनु भएको छ र जीवले चाहिँ आफ्ना पूर्व संस्कारद्वारा, इन्द्रियजन्य विद्याद्वारा अर्थात् अविद्या, कर्म, काल र प्रकृतिका सूक्ष्म गुणहरूसँग समन्वय गर्दछ, सम्बन्ध बनाउँदछ र त्यो सम्बन्धद्वारा संसारमा त्यो भ्रमण गर्दछ, कार्य गर्दछ। उसलाई कर्तृत्व भाव उत्पन्न हुन्छ, भोक्ता भाव उत्पन्न हुन्छ र अन्ततः जब उसले तत्त्वज्ञान प्राप्त गर्दछ, प्रकृति र चेतनामा केही फरक छ भन्ने कुरा उसले बोध गर्दछ, प्रकृति जड रहेछ, जीव चेतन रहेछ भन्ने कुरा जब उसले बुझ्दछ र मेरो गुण चाहिँ प्रकृतिको गुणसँग मिल्दैन, ब्रह्मसँग मिल्दछ भन्ने कुरा जब उसले बुझ्दछ, परमात्मासँग जब उसको योग हुन्छ, एकत्वको अनुभूति हुन्छ, तब पुनः त्यो संसार चक्रबाट मुक्त हुन्छ। यो कुरा ब्रह्मबाटै सबै कुरा उत्पत्ति भएको र ब्रह्ममै गएर अन्ततोगत्वा सबै कुरा मिल्छ भन्ने कुरा अन्य उपनिषदमा पनि व्यक्त गरिएको छ। तैत्तिरीय उपनिषदमा पनि तस्माद् वा एतस्मादात्मन आकाश सम्भूत भनेर भनिएको छ। अर्थात् त्यो ब्रह्मबाटै भूत तत्त्वहरूको उत्पत्ति भयो, आकाश लगायतका तत्त्वहरूको उत्पत्ति भयो भन्ने कुरा व्यक्त गरिएको छ। अर्थात् उत्पत्तिको मूल स्रोत चाहिँ परमात्मा हो भन्ने कुरा तैत्तिरीय उपनिषदमा पनि व्यक्त गरिएको थियो। त्यसै गरेर ऐतरेय उपनिषदमा पनि आत्मव इदमेक एवाग्र आसीत, सृष्टिको आरम्भमा परमात्मा नै एकमात्र तत्त्व थियो, उसैले आफैबाट सबै तत्त्वहरूको सिर्जना गर्यो र भोलि यो सबै तत्त्व गएर परमात्मामा गएर मिल्दछ भन्ने कुरा ऐतरेय उपनिषदमा पनि बताइएको छ। आत्मा वा इदमेक आसीत, ए आत्मा नै एकमेव तत्त्व थियो। यो तत्त्वलाई, यो रहस्यलाई साधकले जान्यो भनेदेखि मुक्ति प्राप्त छ, सम्भव छ। मुक्तिको लागि साधकले यो विषयमा प्रयत्न गर्नुपर्दछ भन्ने कुरा यहाँ बताइएको छ। र मुख्य कुरा के हो त भन्दा मुक्तिका तीनवटा साधन छन्। मुक्तिका तीनवटा साधन भनेको एउटा कर्मयोग हो, अर्को उपासना हो र अर्को भनेको ज्ञान योग हो। वेदान्तको अनुसार जीवको अविद्याको तीनवटा कारणहरू छन्। तीनवटा अविद्याका शक्तिहरूद्वारा जीव आवृत्त भएको छ, ढाकिएको छ, छोपिएको छ। त्यो तीनवटा आवृत्ति भनेको मल हो, विक्षेप र आवरण हो। मल, विक्षेप र आवरणले जीवलाई अविद्यामा जोडिराखेको छ। मल अर्थात् यो अन्तस्करणको मलिन संस्कार जनित दोषहरू, अन्तस्करणका मलहरू, अन्तस्करणका विकारहरू, त्यसको निवृत्ति हुनुपर्दछ र त्यसको निवृत्ति भन्ने कुरा निष्काम कर्मले गर्दछ। कर्म, उपासना र ध्यान, ज्ञान, तीनवटा तत्त्वहरू छ र यो कर्मले चाहिँ मललाई निवृत्ति गर्दछ। अन्तस्करणको विभिन्न संस्कारजनित दोषहरूलाई चाहिँ निष्काम कर्मले शुद्ध गर्ने काम गर्दछ। त्यसपछि दोस्रो छ विक्षेप, अर्थात् यो चित्तको चञ्चलता, चाञ्चल्य गुण चित्तको स्वभाव हो र त्यसको निवारण भनेको चित्तको चाञ्चल्य निवारण भनेको चाहिँ उपासनाबाट सम्भव छ। र आवरण अर्थात् यो स्वरूप विस्मृतिको ज्ञान भन्ने कुरा चाहिँ, स्वरूप विस्मृतिको नाश भन्ने कुरा चाहिँ ज्ञानबाट सम्भव छ। त्यसैले गर्दाखेरि यो चित्तको त्रिविध दोष निवारणका त्रिविध उपायहरू छन्। यो त्रिविध उपायले नै हामी अन्ततोगत्वा ब्रह्मज्ञान प्राप्त गर्न सक्छौँ र ज्ञानद्वारा मुक्ति छ। ज्ञानभन्दा पर मुक्ति सम्भव छैन र त्यही ज्ञानान्न मुक्ति भनिएको छ। आरभ्य कर्माणि गुणान्वितानि भावाश्च सर्वान् विनियोजयेद्यः तेषामभावे कृत कर्मनाशः कर्म क्षये याति स तत्त्वतोन्यः। अर्थात् परमेश्वरले जीवलाई त्रिगुणयुक्त कर्महरूमा प्रवृत्त गराउनुहुन्छ। सत्व, रज र तम तीनवटा गुणहरू छन्। त्यो तीनवटा गुण स्वभाव अनुसारले, गुण कर्म विभाग सह गुण अनुसारले, स्वभाव अनुसारले, रुचि अनुसारले, पूर्व कर्मका संस्कार अनुसारले उनले त्यो तीनवटा गुणमा ऊ प्रवृत्त हुन जान्छ। र सबै प्रकारका भावहरू, मनोवृत्ति, प्रवृत्ति र अनुभव पनि भगवानद्वारा, ईश्वरद्वारा, परब्रह्मद्वारा व्यवस्थित छ। जब ती कर्मका कारणहरू र तिनमा रहेको कर्मका विषयमा रहेको आसक्ति जबसम्म रहिरहन्छ, समाप्त हुँदैन, तबसम्म सञ्चित कर्महरू पनि रहिरहन्छ। जब त्यसको आसक्ति समाप्त हुन्छ तब सञ्चित कर्महरू पनि नष्ट हुँदै जान्छन्। कुनै पनि सम्पत्ति लगातार भोग गर्यो भनेदेखि त्यो सकिन्छ। जब हामी थपिरहन्छौँ त्यो सञ्चित हुँदै जान्छ, सञ्चित हुँदै जान्छ। त्यस्तै हो, हामीले कर्मको आसक्ति हामीले छोड्यौँ, कर्मबाट प्राप्त हुने फलको आसक्ति हामीले जब त्याग्दै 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 जान्छौँ, त्यो आसक्ति सकिएको दिन सम्पूर्ण सञ्चित कर्महरू पनि हाम्रो सकिन्छन्। किन सञ्चित कर्मले हाम्रो प्रारब्ध बनाउने हो। त्यसले गर्दाखेरि ती सम्पूर्ण सञ्चित कर्महरू नष्ट हुन्छन् र कर्मको सम्पूर्ण रूपमा क्षय भइसकेपछि, कर्मको पूर्ण क्षय भइसकेपछि जीवले आफ्नो वास्तविक त्यो तत्त्व स्वरूपलाई अर्थात् परमात्मालाई प्राप्त गर्दछ। हो, यसबाट हामीले बुझ्नुपर्ने कुरा के हो त भन्दाखेरि कर्म, गुण र मोक्ष बीचको सम्बन्ध यहाँ प्रकाश पारिएको छ। कर्मले हामीलाई जहिले पनि यो प्रवृत्तिको मार्गमा लिएर जाँदो रहेछ, कर्मले निवृत्तिको मार्गमा लाँदो रहन्छ। त्यसले गर्दाखेरि कर्म गर्दा जहिले पनि निष्काम कर्म गर्नुपर्दछ। र यहाँ कर्मको अर्थ के हो त भन्दा कर्मको अर्थ हो वेद प्रणीत कर्म, अर्थात् वेदले अराएका कर्महरूलाई यहाँ कर्म भनिएको हो, सामान्य कामलाई यहाँ कर्म भनिएको होइन। त्यसले गर्दा वैदिक कर्महरू जो निष्काम भावले गर्यो भनेदेखि त्यसले हाम्रो मनका मैलोलाई, मललाई यसले नाश गर्ने काम गर्दछ। र योभन्दा अगाडि हामीले जीव कसरी प्रकृतिसँग सम्बन्धित छ भन्ने कुरा चर्चा गऱ्यौँ। अब यहाँ कसरी हामी त्यो कर्म उपासना र ज्ञानको माध्यमले कसरी मुक्ति सम्भव छ भन्ने विषयमा चर्चा गर्छौँ। शङ्कराचार्य महाभागको अनुसार जीव अविद्याको कारणले गर्दाखेरि आफूलाई चाहिँ शरीर, मन र इन्द्रियसँग अभिन्न ठानेका कारणले गर्दाखेरि बन्धनमा परिराखेको छ। मन र इन्द्रियसँग उसले आफूलाई अभिन्न ठान्दछ, त्यही कारणले गर्दाखेरि त्यो अज्ञानबाट कर्तृत्व र भोक्तृत्वको भावना उत्पन्न भइराखेको छ। मै कर्ता हुँ, मै भोक्ता हुँ, सुख पनि मेरो हो, दुःख पनि मेरो हो, यो सारा संसारमा जे मैले गरेको छु त्यसको फल मैले प्राप्त गर्नुपर्दछ भन्ने कुराको त्यो कर्ता भाव र भोक्ता भाव उत्पन्न उसलाई भइराखेको छ। त्यसपछि जीवले यो तीनवटा गुण सत्व, रज र तमोगुणको प्रभावमा अनेक किसिमका कर्महरू गरिराखेका छ। कहिले राम्रा कर्महरू गर्छ, कहिले राम्रा र नराम्रा कुराहरूको मिश्रित कर्महरू गर्दछ, कहिले जुन कर्मद्वारा हामीलाई नरक उत्पत्ति हुन्छ, जुन कर्मद्वारा तिर्यक योनिमा हामी जानुपर्दछ, जुन कर्मद्वारा बारम्बार हामीलाई जन्म मरणको चक्रमा पर्नुपर्छ, त्यस्ता किसिमका कर्म उसले गर्दछ। अर्थात् कर्मका तीनवटा गुण छन्, सत्वगुण छ, रजगुण छ र तमोगुण छ। यो सबै प्रकृतिका गुणहरू र ती प्रकृतिका गुणको प्रभावमा परेर उसले अनेक कर्महरू गर्ने काम गर्दछ र ती कर्मले नयाँ जन्म हामीलाई सिर्जना गर्छ। अर्थात् ती कर्महरूले हामीलाई प्रारब्ध बनाउँछ, त्यो संस्कार दिन्छ, संस्कारले प्रारब्ध बनाउँछ र प्रारब्धकै कारणले गर्दाखेरि त्यो भोग्नको लागि हामी अर्को जन्म लिन्छौँ। अर्थात् कर्म चाहिँ अर्को जन्मको कारण हुँदो रहेछ। यहाँ भनिएको छ गुणान्वितानि कर्माणि, अर्थात् प्रकृतिका त्रिगुणबाट प्रेरित भएका कर्महरू, लौकिक कर्महरू पनि र वैदिक कर्महरू पनि। त्यसले गर्दा कर्म गर्दाखेरि जहिले पनि हामीले निष्काम कर्म गर्नुपर्छ। भगवद् गीतामा पनि यहाँ भनिएको छ प्रकृते क्रियमाणानि गुणै कर्माणि सर्वशः, तेस्रो अध्याय। प्रकृते क्रियमाणानि गुणै कर्माणि सर्वशः अहंकार विमूढात्मा कर्ता मिति मन्यते। अथवा वास्तवमा यो सम्पूर्ण कर्म प्रकृतिका गुणहरूले गरिरहेका हुन्छन् र अज्ञानले मोहित भएका कारणले गर्दाखेरि जीवले म नै कर्ता हुँ, म नै भोक्ता हुँ भन्ने कुरा ठान्दछ। तेषामभावे कृतकर्मनाशः। जब ज्ञान प्राप्त हुन्छ, ज्ञान प्राप्त भइसकेपछि त्यो कर्तृत्व भन्ने कुरा, ममता र फलाशक्ति सनै सनै नाश भएर जान्छन्, क्षय भएर जान्छन्, समाप्त हुन्छन्। अब नयाँ कर्म बन्धन सिर्जना हुँदैन, भएको कर्मका सबै बन्धनहरू सकिँदै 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 जान्छन् र नयाँ कर्म बन्दैन, किनकि निष्काम कर्म हुन्छ र सञ्चित कर्म पनि त्यो ज्ञानाग्निले दग्ध हुन्छ। ज्ञानाग्निले सञ्चित कर्म सकिसकेपछि अर्थात् अब ज्ञान उत्पन्न भइसकेपछि जीवले आफूलाई न शरीर, न मन, न इन्द्रिय केही पनि सोच्दैन, तर शुद्ध चैतन्य ब्रह्म रूपमा उसले आफूलाई जान्दछ। त्यही ज्ञानले गर्दाखेरि सम्पूर्ण कर्मका बन्धनहरू नाश भएर जान्छन्। मुण्डक उपनिषदमा बताइएको छ, विद्यते हृदय ग्रन्थि छिद्यन्ते सर्वसंशयाः, अर्थात् सम्पूर्ण हृदयका ग्रन्थीहरू नष्ट भएर जान्छन्। हाम्रा भित्र हृदयमा रहेको अज्ञान रूपी गाँठाहरू छिन्छन्, सम्पूर्ण संशयहरू नाश हुन्छन्। क्षीयन्ते चास्य कर्माणि तस्मिन् दृष्टि परावरे। त्यो परब्रह्मको साक्षात्कार भइसकेपछि त कर्महरू क्षीण भएर जान्छन्, हृदयका सबै किसिमका ग्रन्थीहरू नासिन्छन्, सबै संशय सकिन्छ। त्यसले गर्दा हामीले कर्म गर्दाखेरि जहिले पनि निष्काम कर्म गर्नुपर्छ। कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन। कर्म गर्नुपर्छ तर त्यो फलेच्छा नराखिकन कर्म गर्नुपर्छ, अपेक्षा नराखिकन कर्म गर्नुपर्छ। अपेक्षा राख्यो भने प्राप्त भएन भने दुःख उत्पत्ति हुन्छ। त्यसले गर्दा जहिले पनि कर्म गर्दा कर्ममा मेरो अधिकार हो, फलमा मेरो अधिकार होइन, फलको अधिकार मसँग छैन भन्ने कुरा हामीले जहिले बुझ्नु पर्दछ। त्यो जानेर कर्म गरेको दिन त्यो कर्मले हामीलाई दुःख उत्पत्ति हुँदैन। नजानिकन गरेका कर्मले मोह उत्पत्ति हुन्छ, दुःख उत्पत्ति हुन्छ, क्लेश उत्पत्ति हुन्छ र हामीलाई त्यसलाई फेरि यही संसारको सांसारिक विषय बन्धनमा हामी रुमलिरहन्छौँ र त्यही भोग्नको लागि फेरि पुनरपि जननम पुनरपि मरणम त्यो भइरहन्छ। अब यो कर्मयोगको विषयमा हामीले चर्चा गऱ्यौँ। कर्मयोग पछिको साधन हो अहिले हामीले भन्यौँ उपासना। उपासना दोस्रो विषय हो र उपासनाले हामीले थोरै चर्चा पनि गऱ्यौँ कि हाम्रो चित्तको चाञ्चल्य यसले नष्ट गर्छ, चित्तको चञ्चलतालाई यसले रोकिदिन्छ, मनको आरोह अवरोहलाई यसले रोकिदिने काम गर्दछ। त्यसले गर्दाखेरि दोस्रो उपाय भनेको उपासना हो। यहाँ श्वेताश्वतरोपनिषदले छैटौँ अध्यायको पाँचौँ मन्त्रले भन्दछ, आदिश संयोग निमित्त हेतु परस्त्रीकाला दकलोपि दृष्टः तम विश्वरूपम भवभूतमीड्यम देवं स्वचित्त स्तमुपास्य पूर्वम। अर्थात् त्यो उही परमात्मा सम्पूर्ण जगतको आदि कारण हुनुहुन्छ। जीव र प्रकृतिको संयोगको निमित्त कारण पनि उहाँ नै हुनुहुन्छ। उहाँबाटै यो सारा संसार सृष्टि भएको छ। उहाँले नै जीवलाई प्रकृतिको गुणहरूसँग संयोग गराइदिनु भएको छ। त्यसको पनि निमित्त कारण उहाँ नै हुनुहुन्छ। र यो भूत, भविष्य र वर्तमान तिनवटा कालका सर्जक र यो तिनवटा कालभन्दा पर अर्थात् कालातीत तत्व उहाँ हुनुहुन्छ। उहाँ अखण्ड हुनुहुन्छ, अव्यय हुनुहुन्छ, अविभाज्य हुनुहुन्छ र अनेक रूपले यो सारा संसारमा प्रकट हुनुहुन्छ। त्यसरी प्रकट भए पनि उहाँमा कुनै दूरता छैन, अर्थात् उहाँ हाम्रो हृदयमा विराजमान हुनुहुन्छ, उहाँ हाम्रो हृदयमा बसिरहनु भएको छ। त्यस्तो परमेश्वरलाई स्तुतियोग्य सनातन परमदेवको हृदयमा उपासना गर्नुपर्दछ, अर्थात् उहाँको उपासना हृदयमा गर्नुपर्दछ। यस्तो रूपमा कि यो सारा संसार सृष्टि गर्ने परब्रह्म हुनुहुन्छ, पालन गर्ने परब्रह्म हुनुहुन्छ, यो सारा संसारलाई भोलि आफैमा लीन गर्ने पनि परब्रह्म हुनुहुन्छ। उहाँले नै प्रकृतिमा लिएर गएर जीवलाई संयोजन गराइदिनु भएको छ। प्रकृतिका गुणहरूसँग जीव आश्रित रहेको छ र उहाँको उपासनाद्वारा यो सारा संसारबाट, भवसागरबाट जीव तर्दछ भन्ने हिसाबले हृदयमा स्तुति गर्नुपर्दछ। भगवानको उपासना अन्तर्हृदयमा गर्नुपर्दछ। बाहिर खोजेर, बाहिर बाहिर दौडेर, बाहिर भौतारिएर परब्रह्म प्राप्त हुँदैन। परब्रह्म प्राप्त गर्नु त हामीले हृदयमा, त्यो हृदयरूपी गुफामा त्यो परमेश्वरलाई उपासना गर्नुपर्दछ। यो दोस्रो कर्म। पहिलो निष्काम कर्म भयो, दोस्रो उपासना कहाँ भन्दा हृदयमा। यो कुरा कठोपनिषदले पनि व्यक्त गरेको छ, किनकि परमात्मा हाम्रो हृदयमा रहिराखेको छ, अङ्गुष्ठ मात्र रूपमा हाम्रो हृदयमा रहेको छ भन्ने कुरा कठोपनिषदले पनि बताएको छ। अङ्गुष्ठ मात्र पुरुषो मध्य आत्मनि तिष्ठति, अर्थात् परमात्मा यो अङ्गुष्ठ रूपमा अर्थात् हृदयको अङ्गुष्ठ रूपमा रहेको छ भनेर शास्त्रले बताएका छन्। त्यो अङ्गुष्ठ रूपी हृदयमा अन्तर्यामी रूपमा उहाँ विराजमान हुनुहुन्छ। त्यसले गर्दा परमात्मा हामीसँगै हुनुहुन्छ, हाम्रो हृदयमा हुनुहुन्छ। त्यो कुरा जानेर उहाँको उपासना गर्नुपर्दछ। यो दोस्रो उपाय हो, दोस्रो विधि हो, दोस्रो साधन हो। छान्दोग्य उपनिषदले पनि यो कुरा व्यक्त गरेको छ कि दहरम पुण्डरीकम वेश्म, अर्थात् परमात्मा हाम्रो हृदयरूपी कमलमा रहनु भएको छ। त्यसले गर्दाखेरि साधकले हृदयरूपी कमलमा रहनुभएका परब्रह्मको उपासना गर्नुपर्दछ। भगवद्गीतामा पनि यो कुरा छ। अर्थात् अर्जुनलाई भगवान कृष्ण भन्नुहुन्छ 18औं अध्यायमा, ईश्वर सर्वभूतानां हृदयेशेर्जुन तिष्ठति। हे अर्जुन, ईश्वर भन्ने कुरा सबै प्राणीको हृदयमा विराजमान हुनुहुन्छ, अन्तर्हृदयमा बस्नुभएको छ। भगवान कृष्णले अर्जुनलाई बताउनु भएको रणभूमिको मैदानमा। यसबाट हामीले हृदयमा अवस्थित परमात्माको उपासना गर्नुपर्दो रहेछ भन्ने कुरा बुझ्नुपर्छ, किनकि परमात्माको उपासना सबभन्दा सरल विधि भनेको हृदयमा हो। बाहिर चर्मचक्षुले देखिएला, बाहिरका मूर्तिहरू चर्मचक्षुले देखिएला, तर परब्रह्म भन्ने कुरा अन्तरचक्षुले देख्ने विषय हो, ज्ञानद्वारा देख्ने कुरा हो। इन्द्रियद्वारा, मनद्वारा, बाह्य चर्मचक्षुद्वारा उहाँको दृष्टिगोचर छैन। त्यो भएको हुनाले गर्दाखेरि हाम्रो हृदयमा, हृदयरूपी गुफामा रहनुभएका परमात्मालाई हामीले उपासना गर्नुपर्दछ। सवृक्ष काला कृतिभिः परोन्यो हो यस्मात् प्रपञ्च परिवर्तते यम धर्मावहं पापनदं भोगेशं भगेशं ज्ञात्वात्मस्थ ममृतं विश्वधामः। अर्थात् यो परिवर्तनशील संसार वृक्ष काल र सम्पूर्ण नामरूपभन्दा पर एक परमात्मा हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ, एकमेव हुनुहुन्छ, अद्वैत हुनुहुन्छ। यो उहाँबाट नै यो सम्पूर्ण प्रपञ्च सञ्चालन भइरहेको छ, उहाँबाट नै यो जगत सञ्चालन भइरहेको छ, उहाँबाट नै सबै थोक कुरा परिवर्तन भइरहेको छ। र उहाँ कस्तो हुनुहुन्छ त भन्दाखेरि धर्मको वृद्धि गर्ने, पापको नाश गर्ने, सम्पूर्ण ऐश्वर्य प्रदान गर्ने, सम्पूर्ण ऐश्वर्यका मालिक हुनुहुन्छ, सम्पूर्ण विश्वका आधार हुनुहुन्छ। यस्तो किसिमले साधकले आफ्नो हृदयमा अवस्थित त्यो अमृत स्वरूप परमात्मालाई जान्यो भनेदेखि, बुझ्यो भनेदेखि, चिन्यो भनेदेखि उसले अमृतत्व प्राप्त गर्दछ, अर्थात् मोक्ष प्राप्त गर्दछ। यो मन्त्रमा उपनिषदले हामीलाई ज्ञान योगको बाटो अवलम्बन गर्न सिकाएको छ। हामीले निष्काम कर्मको विषयमा चर्चा गर्यौँ, त्यसपछि हृदयमा अवस्थित परमेश्वरको उपासना गर्ने विषयमा चर्चा गर्यौँ र यो मन्त्रले चाहिँ ज्ञान योग नै अर्थात् ज्ञान नै परमात्मा प्राप्त गर्ने मूल बाटो हो भन्ने कुरा मलाई सिकाएको छ। यहाँ संसारलाई वटवृक्षको रूपमा अर्थात् कल्पवृक्षको रूपमा चर्चा गरियो, किनकि यो संसार रूपी वृक्ष यो उपमा दिएको छ यहाँ, किनकि यो संसार वृक्ष रूपमा रहेको छ। त्यो वृक्षको जरा, हाँगा, पात, फल यी कुरा भनेको निरन्तर परिवर्तन भइराखेको छ। संसार परिवर्तनशील छ। ती पातहरू झर्ने काम गर्दछन्, नयाँ नयाँ हाँगाहरू पलाउने काम गर्दछन्, त्यसका रूप रङ्गहरू फेरिरहन्छ। त्यस्तै गरेर यो संसार पनि जन्म भएको देखिन्छ, वृद्धि भएको देखिन्छ, मरेको देखिन्छ, नाश भएको देखिन्छ, फेरि पनि पलाएको देखिन्छ। यसले के देखिन्छ त भन्दाखेरि त्यो वृक्ष र यो संसार उस्तै छ। संसारमा पनि परिवर्तन छ, त्यो वृक्षमा पनि परिवर्तन हुन्छ र यो जन्म मरणको चक्रलाई यहाँ वृक्षको रूपले व्याख्या गरेको छ। भगवद् गीतामा पनि ब्रह्मलाई संसार रूपी वृक्षको रूपमा चर्चा गरेको छ र परब्रह्म मूल जरा हो, संसार वृक्ष हो भनेको छ। त्यहाँ पनि ऊर्ध्व मूल मद शाख मस्वस्थम प्राहुरव्ययम भनेको छ। अर्थात् एउटा यस्तो रुख जसको जरा मास्तिर छन्, ऊर्ध्व मूल हाँगाहरू तलतिर छन्, अध शाख, त्यस्तो रूपको यो सारा संसार रहेको छ, प्रकृति रहेको छ भन्ने कुरा यहाँ चर्चा गरियो र उपनिषदले पनि त्यही भाव यहाँ व्यक्त गरेको छ। कठोपनिषदमा पनि यसलाई वृक्षको रूपमा यो सारा संसारलाई तुलना गरिएको छ। ऊर्ध्व मूलो अवाशाख यसोस्थ सनातनः, अर्थात् यो संसार कस्तो छ त भन्दाखेरि ऊर्ध्व मूल अवा शाखः, यो शाखाहरू तलतिर जरा मास्तिर भएको, सवृक्ष कालकृति पर, अर्थात् त्यो परमात्मा संसार समय र सम्पूर्ण यो नामरूप भन्दा सर्वथा भिन्न हुनुहुन्छ, पर हुनुहुन्छ भन्ने भाव यहाँ व्यक्त गरेको छ। यो संसार मा उहाँ एउटा कुनै वस्तुको रूपमा होइन, बरु संसारको आधारको रूपमा रहनुभएको छ। र परिवर्तन संसारको धर्म हो, परमात्माको धर्म होइन, किनकि परमात्मा अपरिवर्तनीय हुनुहुन्छ, अव्यय हुनुहुन्छ। यो परिवर्तन भन्ने कुरा संसारको धर्म हो, अपरिवर्तन चाहिँ परमात्माको स्वरूप हो। संसार परिवर्तनशील छ, परमात्मा अपरिवर्तनशील हुनुहुन्छ। यसमात् प्रपञ्च परिवर्तितेयम, अर्थात् सम्पूर्ण जगतको सञ्चालन परमात्माको शक्तिद्वारा भइराखेको छ भन्ने कुरा यहाँ व्यक्त गरिएको छ। किनकि परमात्माको शक्तिले नै यो सबै कुरा चलिराखेको छ। प्रकृति, काल र कर्मले कार्यहरू गरे पनि त्यो सबैको अन्तिम नियन्ता चाहिँ परब्रह्म परमेश्वर हुनुहुन्छ। धर्म वहम पापनुदम भन्यो यहाँ, अर्थात् परमात्माको उपासना र ज्ञानले धर्मको धर्मावहम, धर्म, सदाचार र अन्तस्करणको शुद्धिलाई बढाउँदछ, त्यसलाई विकास गर्ने काम गर्दछ। पापनुदम अर्थात् अज्ञान र पापको चाहिँ नाश गरिदिन्छ। त्यसले गर्दाखेरि त्यो ब्रह्मज्ञान प्राप्त भइसकेपछि अविद्या नष्ट भएर जान्छ। ब्रह्मज्ञान प्राप्त भइसकेपछि अविद्या नष्ट हुन्छ। किन भन्दाखेरि अन्धकार भन्ने कुरा प्रकाशको अनुपस्थितिमा देखिने कुरा हो।
जब प्रकाश सबैतिर फैलिन्छ भनेदेखि त्यतिखेर अन्धकार आफै सकिन्छ। त्यसले गर्दा अविद्या भन्ने कुरा, अविद्याको अस्तित्व ज्ञानको अभावमा मात्रै हुने हो। त्यसले गर्दाखेरि जब ज्ञानको प्रकाश फैलिन्छ त्यतिखेर अविद्या आफै नष्ट भएर जान्छ र अविद्या गइसकेपछि कर्मबन्धन पनि समाप्त हुन्छ। त्यसले गर्दाखेरि यहाँ अन्तिममा भन्यो ज्ञात्वात्मस्थम, अर्थात् परमात्मालाई जानेपछि, अर्थात् त्यसलाई कहाँ जान्ने त भन्दाखेरि ज्ञात्वा आत्मस्थम, हृदयमा जान्ने। परमात्मालाई बाहिर खोजिरहनु परेन, अन्त खोज्नु परेन, धाउनु परेन, परिश्रम गर्नु परेन। उहाँलाई त हामीले आफ्नो हृदयमा अन्तर्यामी रूपमा विद्यमान हुनुहुन्छ भनेर जान्नु पर्दछ। उहाँलाई आत्मस्वरूपको रूपमा अनुभूति गर्नु नै वास्तवमा मोक्ष हो। त्यसले गर्दा आफ्नो हृदयमा परमात्मालाई जान्नु पर्दछ भन्ने कुरा यो उपनिषदले हामीलाई सिकाइराखेको छ। वेदान्तको अनुसार वास्तवमा मोक्षको साक्षात् साधन भनेको ज्ञान हो। ज्ञानभन्दा पर कुनै दोस्रो साधन छैन। कर्म र उपासना त्यही ज्ञान प्राप्तिको लागि हो। ज्ञानभन्दा पर मुक्तिको अर्को साधन छैन। ऋते ज्ञानान्न मुक्ति ज्ञान देवतु कैवल्यम, यस्ता भावहरू उपनिषदमा व्यक्त गरिएको छ। सर्व एते पुण्यलोका भवन्ति ब्रह्म संस्था अमृतत्वमेति, यस्ता श्रुति प्रमाणहरू छन्। यसबाट हामीले के बुझ्नु पर्दछ त भन्दाखेरि आत्मज्ञान नै मुक्तिको एकमेव कारण हो। र यो आत्मज्ञान फेरि कसरी प्राप्त हुन्छ त? आत्मज्ञानले नै मुक्ति प्राप्त हुन्छ। र आत्मज्ञानको कारण भनेको चाहिँ शरणागति हो। आत्मज्ञानले मुक्ति र शरणागतिले आत्मज्ञान। शरणागतिबाट हामीले त्यो आत्मज्ञान लिनुपर्दछ भन्ने कुरा यहाँ बताइएको छ। यो ब्रह्माणं विदधाति पूर्वं यो वै वेदाच प्रहिणोति तस्मै तम देव मात्मबुद्धि प्रकाशम मुमुक्षुर्वै शरणमहं प्रपद्ये भनिएको छ यहाँ। अर्थात् मुमुक्षुर्वै शरणमहं प्रपद्ये, म मुमुक्षु भएका कारणले गर्दाखेरि तपाईँको शरण ग्रहण गर्दछु, अर्थात् शरणागति लिन्छु, किनकि मलाई आत्मज्ञानको अभिलाषा छ भन्ने कुरा यहाँ व्यक्त गरियो। जसले सृष्टिको आरम्भमा ब्रह्माजीको सृष्टि गर्नुभयो, अर्थात् जोबाट यो सारा संसारको सृष्टि हुन्छ त्यसलाई पनि सृष्टि गर्नेवाला परमात्मा हुनुहुन्छ। यो ब्रह्माण्डम विदधाति पूर्वम, जसले आदिकालमा ब्रह्माजीलाई नै सृष्टि गर्नुभएको थियो। त्यसले गर्दा ब्रह्माजीलाई जसले सृष्टि गर्नुहुन्छ उहाँ नै सृष्टिको मूल कारण हो। र जसले त्यो हिरण्यगर्भलाई, ब्रह्मालाई वेदको ज्ञान प्रदान गर्नुभयो, सारा संसारको सृष्टिको रहस्य बुझाउने काम गर्नुभयो, आत्मतत्त्वको ज्ञानद्वारा बुद्धिलाई प्रकाशित गर्ने काम गर्नुभयो, त्यस्ता परमदेव परमात्माको शरणमा जान्छु। किन त भन्दा मुमुक्षुर्वै, मुक्तिको कामनाले गर्दा जान्छु। म मोक्ष कामना गर्ने भएको कारणले गर्दाखेरि, मुमुक्षु भएको कारणले गर्दाखेरि त्यो परब्रह्म परमेश्वरको शरण ग्रहण गर्दछु भन्ने कुरा यहाँ बताइयो। यसबाट हामीले बुझ्नुपर्ने कुरा के हो त भन्दा शरणागति अन्धविश्वासको विषय होइन। शरणागति भन्ने कुरा त्यो परम सत्यको बोधको लागि, सत्यको अनुभूतिको लागि अहङ्कारको त्यागको विषय हो। अहङ्कारको त्याग गरेर परमात्माप्रति पूर्ण समर्पण हुने विषय हो। श्रीमद् भगवद् गीतामा पनि श्रीकृष्णले भन्नुभएको छ, सर्वधर्मान परित्यज्य मामेकम शरणं व्रज। सबै किसिमका विषयगत धर्महरूलाई त्याग गरेर मेरो शरणमा आऊ। सबै विषय र आश्रय धर्मलाई त्याग गर, मेरो शरणमा आऊ, म तिमीलाई मुक्ति दिने काम गर्छु। अर्थात् मुक्ति भगवानको कृपाद्वारा प्राप्त हुन्छ र त्यो कृपा प्राप्त गर्ने माध्यम भनेको शरणागति हो। त्यसैले गर्दाखेरि परमात्माको शरणागति नै मोक्षको लागि आत्मज्ञानको सबभन्दा उच्च उपाय हो, सर्वोच्च उपाय हो। यो कुरा हामीले बुझ्नुपर्दछ। र यहाँ मुख्य रूपले तीनवटा उपाय रहेछन्।
निष्काम कर्म, उपासना र ज्ञान योग, र त्यो ज्ञान प्राप्तिको माध्यम भनेको परमात्माको शरणागति रहेछ, अर्थात् परमेश्वरको भक्ति रहेछ भन्ने कुरा उपनिषदको यहाँ मूल ज्ञान हो, मूल शिक्षा हो। र हामीले बुझ्नुपर्ने कुरा पनि परमात्मा प्राप्त गर्नको लागि ज्ञान आवश्यक छ र ज्ञानको लागि शरणागति आवश्यक छ। आदरणीय दर्शकवृन्द, आजको लागि यो सनातन वन्दना कार्यक्रमको निर्धारित समय सकिसकेको छ। भोलि हामी पुनः थप विषय लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि हामी सबैजनालाई आज्ञा दिनुहोस्। ओम सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ओम शान्तिः शान्तिः शान्तिः।
यो हो साँघु।